बाख्राहरू कुखुराहरू चाहिँ खान्थ्यो कि बाघले। अहिले चाहिँ मान्छेलाई मात्रै आक्रमण गर्छ कि बाघले चाहिँ।
बाघले कुखुरा खान।
खास कस्तो खालको ट्र्याप हो? तपाईँहरू पनि एउटा विभागको हुनुहुन्छ होइन?
यो फुट ट्र्याप भन्छ यसलाई, खुट्टामा अड्किने हो।
फुट ट्र्याप। ए,
खुट्टामा अड्किसके पछाडि चाहिँ नभाग्ने हिसाबमा राखेको।
यो यहीँ अल्झी राख्ने हो?
हजुर,
समाएर राख्छ यसले?
समाउने। यसमा चाहिँ यो डोरीले बाँधेर राखेको छ यहाँ, होइन, यहाँ राखेको हुन्छ यसको।
ए डोरी, हजुर। अँ अँ
अनि त्यहाँ खुट्टामा पर्यो।
पऱ्यो भने
वनमा वस्तु लान छोडे, यहाँ पलन थोरै भयो, अब खान पाएन, खानै नपाएर हो क्या त्यो।
हजुर। अँ हजुर।
जे फेरि पाए त उयो खान थाल्यो क्या।
बाघको आहारा कमी भयो नि।
त्यो जङ्गल चाहिँ बढ्यो बेसरिकन।
भने जङ्गल बढ्यो, तर जङ्गल बढेसँगै जङ्गली जनावर चाहिँ कम छ कि क्या हो भने?
कम छ, यहाँ छैनन्।
बजेको समयमा बाघले आक्रमण गरेको। बच्चालाई चाहिँ माथिबाट तल क्रममा कानमा अग्लो भएको कारणले माथिबाट तल
हजुर, तपाईँले पनि देख्नुभयो त्यो बाघ आएको, बाघले चाहिँ जुन एट्याक गरेर तल बच्चालाई फालेको चाहिँ सबै देख्नुभयो वा देख्नु भएन? के थियो?
हजुर सबै देखियो। यो चाहिँ तल बाघ चाहिँ माथिबाट फेरि पुनः आक्रमण गर्ने क्रममा थियो,
आक्रमण गरेर के नानीको रगत पनि खाँदै गयो।
रगत खाने क्रममा हजुर गर्दनमा एट्याक गर्दै थियो। र
अस्ति आक्रमण गर्ने बाघको चाहिँ दुईटा बच्चा छ अहिले।
यहाँ बाघको आक्रमण अत्यधिक मात्रामा भइरहँदा दसैँ अगाडि पनि त्यसरी नै एकजना बच्चालाई टिकाको
दसैँको अगाडि, दसैँको दिनमै हो, टिकाको दिनमै। हजुर
दसैँको दिनमै हो,
दिनमा
हजुर
दसैँको दिनकै बाछी लगेको मारेको,
होइन।
बाघले चाहिँ खाएको थियो होइन?
हजुर।
अनि फेरि अहिले यो दसैँ नसकिँदै नै फेरि तिहार नआउँदै फेरि अर्को बच्चालाई चाहिँ एट्याक गर्यो
फेरि खायो। हजुर।
गऱ्यो गऱ्यो।
भनेपछि यहाँ बाघको चाहिँ एकदम आतङ्क नै रहेको छ।
आतङ्क छ अब हामीलाई यहाँ।
कति सङ्ख्यामा बाघ छ होला यहाँ लगभग?
लगभग अनुमानित 30-35 वटा।
हजुर
आक्रमण गर्यो। त्यो मान्छे मान्छे मारेकाले उतातिरको बाघ आयो भन्ने शङ्का लागेको छ क्या मलाई त। मेरो विचारमा यहाँको बाघले त यसरी आक्रमण गरेको थिएन, सँगसँगै हामी हिँडिरहेका थियौँ।
हजुर।
अब त्यो पल्तिर ब्यारेक ल्याएर गाडी आउँदाखेरिमा 10 5 भएर कति बेला फेरि मारे कहिले पनि केही आएको थिएन।
हाम्रो नानी त कतिखेर फेला पार्नु कतिखेर केही गर्थेन।
बाघसँग जम्का भेट चाहिँ भइरहेको थियो तपाईँहरूको?
कति हो कति हो।
भेट भएर।
पहिला पनि बिरालो लग्यो।
हजुर
अनि मेरो सासू वृद्ध पनि 2-3 दिनको बाछो फेरि घरमै आएर बाघले लग्यो।
हजुर।
त्यहाँदेखि अहिले मेरो नानीलाई आक्रमण गर्यो बाघले। भाउजू भाउजू नानीलाई त बाघले अट्याक गर्यो भनेर भन्नुभयो। अनि त्यतिखेर अनि म चाहिँ रुँदै कराउँदै अनि बाघले अनि उहाँले चाहिँ नानीलाई बोक्नुभयो। अनि हामी बाहिर बाहिरै आत्तिएर अनि यताबाट नै बाहिर बाहिर हस्पिटल दगुराएको।
तपाईँले एउटा चाहिँ नियन्त्रणमा लिइसक्नु भएको छ होइन बाघलाई
सामुदायिक वनको
संयुक्त तपाईँहरूको पहलमा चाहिँ?
संयुक्त पहलमा
हजुर। अस्ति भर्खरै
यहाँ एउटा थपिएको छ।
अझै अर्को ट्र्याप यहाँ छ फेरि।
हजुर, यहाँ छ।
ए, यसको डोरी चाहिँ कहाँ छ?
किनभने यो साँघुरो बाटो छ, साँघुरो बाटोमा यो हिँड्छ भनेर यहाँ चाहिँ राखेको हो।
हजुर। ए, अलिकति देखाइदिनुहोस् त थोरै। ए, खुट्टामा चाहिँ च्याप्पै चेप्छ है यसले?
ठ्याक्कै यहाँ छ नि, यहाँ पर्ने।
हजुर।
हजुर हजुर, यो साँचोमा
देख्ने बित्तिकै यस्तो ट्र्याप भएको हजुर। भनेपछि
नदेख्ने हिसाबमा राख्ने हो यो छोपेर।
दर्शकबिन यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको बसाइमा पनि एकदमै फरक खालको भिडियो लिएर तपाईँहरूमाझ उपस्थित भएका छौँ। आज हामी भानु 2 तनहुँमा छौँ, जहाँनिर चाहिँ लामो समयदेखि बच्चाहरू हराउने समस्या रहेको छ। के कारणले बच्चाहरू हराइरहेको छ भन्ने कुरा पनि उहाँहरूले धेरै लामो समयदेखि थाहा पाइरहेका थिएनन्। तर पछिल्लो चरणमा बच्चाहरूको आधा शरीर जङ्गलमा भेटिएपछि अनुसन्धान गर्दै जाँदा बच्चाहरू चाहिँ बाघले खाने गरेको स्थानीयहरूले चाहिँ पत्ता लगाएका छन्। यहाँनिर चाहिँ धेरै मात्रामा बाघहरू आउने र बाघको बच्चाहरूसहित बाघहरू गाउँको वरिपरि नै चाहिँ घुम्ने गरेको यहाँको स्थानीयले भन्नुभएको छ। र खास के कारणले यस्तो बाघ आतङ्क भइरहेका छन्? यहाँनिर चाहिँ 4 जनाभन्दा बढी बच्चाहरू बाघले खाइसकेका छन् भने धेरैजनालाई चाहिँ बाघले चाहिँ आक्रमण गरिसकेको छ। यो के कारणले भइरहेको छ, यहाँ खास के भइरहेको छ, यो विषयमा हामीले बुझ्नका लागि यहाँको स्थानीय हिजो मात्र एकजना यहाँकै स्थानीय व्यक्तिको एकजना बच्चालाई फेरि आक्रमण गरेको छ। बाघले टिपेर हिँडिसकेको अवस्थामा यहाँको स्थानीयले हो हल्लाखल्ला गर्दाखेरि चाहिँ बाघले छोडेर गएको छ भने उक्त बालिका चाहिँ अहिले हस्पिटलमा लगिएको छ र हस्पिटलमा निकै उहाँ गम्भीर अवस्थामा हुनुहुन्छ। त्यही घरको धनीसँग हामीले केही कुराकानी गर्नेछौँ र यहाँ बाघ आतङ्क भएको लामो समय भइसकेको भनेर पनि यहाँको स्थानीयले भन्नुभएको छ। अबल भने चाहिँ बाघ आतङ्क के कारणले भइरहेको छ र स्थानीय प्रशासनले के कस्तो रूपमा चाहिँ यसलाई लिनुभएको छ यो सबै देखाउँछौँ र बाघले कसरी आक्रमण गर्यो, कता कता बाघको आतङ्क छ यो सबै देखाउँछु। तपाईँहरू भने हामीलाई हेर्दै गर्नुहोला। बाटो कता हो दिदी? बाटो कता?
बाघ आएको बाटो, बाघ आएको बाटो त्यो रुममा यतापट्टि आएर यतापट्टि यहाँनिर आएको मेरो नानीलाई,
हजुर, बाटो चाहिँ यता होइन, तपाईँको नै बच्चा होइन?
मेरो नै बच्चा हो।
अस्ति मात्रै चाहिँ आक्रमण गरेको बाघले।
हजुर अस्ति मात्रै।
ए अँ, पक्कै पनि त्यो हेर्न जाउँ न, ठाउँ कस्तो छ, कता कता बाघ आउँछ होइन, के कारण चाहिँ यस्तो भइरहेको छ, यो थोरै विस्तृत जानकारी दिनुहोस् न है त।
हजुर बाघ त हजुर
दर्शकबिन, हामी भानु 2 तनहुमा छौँ। तनहुमा चाहिँ लामो समयदेखि बाघको आतङ्कले यहाँका स्थानीयहरू चाहिँ एकदम त्रसित भइरहेका छन् भने हिजोभन्दा अस्ति मात्रै एकजना बच्चीलाई पनि बाघले आक्रमण गरी लगभग निकै तलसम्म बाघले लगिएको थियो र एकजना यहाँकै युवाले चाहिँ हो हल्ला गरेर उहाँलाई चाहिँ बचाइएको छ।
हजुर शनिबार शनिबार।
यो विषयमा रहेर हामीले त्यही बच्चाको आमा हुनुहुन्छ र त्यही बच्चालाई चाहिँ जसले चाहिँ बचाउनु भयो त्यो दाई पनि हुनुहुन्छ, उहाँ सर पनि हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरहरू दुवैजनालाई।
हस्
नमस्ते हजुरलाई पनि स्वागत।
नमस्ते।
हजुरको नाम भनिदिनुहोस् न आमाको।
नमस्ते, मेरो नाम शकुन्तला अछामी, मेरो घर यहीँ तलुरी र मेरो घरमा अहिलेसम्म के अरे पहिला पनि बिरालो लग्यो।
हजुर हजुर हजुर
अनि मेरो सासू वृद्ध पनि 2-3 दिनको बाछो फेरि घरमै आएर बाघले लग्यो।
हजुर।
त्यहाँदेखि अहिले मेरो नानीलाई आक्रमण गर्यो बाघले।
यो कति समयको ग्यापमा चाहिँ यसरी आक्रमण भइरह्यो यो बच्चा, बाछो, बिरालु, नानी?
यो एक हप्ताको ग्यापमा र कहिले 9 दिनको फरकमा चाहिँ यो मारी बच्चाले आक्रमण गरिरह बच्चाहरूलाई बाघले।
यो तपाईँहरू लामो समयदेखि यो बाघको यो आतङ्कबाट चाहिँ तपाईँहरू जस पीडित हुनुहुन्छ होइन?
हजुर हजुर हजुर।
यो अस्तिको घटनालाई सम्झिँदा चाहिँ कसरी सम्झिनुहुन्छ? कहाँ हुनुहुन्थ्यो हजुर त्यो बेलामा चाहिँ? नानी के गर्न जानुभएको थियो वा के कसरी आक्रमण परेको थियो बताइदिनुहोस् न।
मेरो नानी मेरो घरमा बत्ती थिएन, लाइन थिएन त्यतिखेर।
हजुर
घरमा लाइन नभएको 8-9 दिन भयो।
हजुर
अनि मैले मोबाइल चार्ज गर्न, लाइट चार्ज गर्न यहीँ लिएर आउँछु कि यहीँ माथि घरमै ल्याउँछु।
हजुर
अनि त्यो लाइट लिएर लिन आउँदाखेरि 5:45 भएको थियो। म चाहिँ घरमा भैँसी दुहुन लाएको थिएँ।
हजुर।
भैँसी दुहेर त्यतिखेर भैँसी दुहिसकेर अनि म भैँसीलाई घाँस हाल्न लगाएको थिएँ। अनि त्यतिखेर अनि यहाँ माथि बाघ आयो बाघ आयो भनेर कराउनु भयो रहेछ। बाघ आयो भन्दाखेरि अनि म पनि भैँसीलाई घाँसै नहालिकन त्यत्तिकै फेरि सानो बाबु थियो, बाबु बोकेर अनि बाघ आयो बाघ भनेर हैटहुट गर्दै यता तलबाट आएँ। आउँदाखेरि अनि माथि अनि पछि बाबुले भाउजू भाउजू नानीलाई त बाघले अट्याक गर्यो भनेर भन्नुभयो। अनि त्यतिखेर अनि म चाहिँ रुँदै कराउँदै अनि बाघले अनि उहाँले चाहिँ नानीलाई बोक्नुभयो। अनि हामी बाहिर बाहिरै आत्तिएर अनि यतापट्टि नै बाहिर बाहिर हस्पिटल दकुराएको।
उहाँ सरले चाहिँ नानीलाई चाहिँ बोक्नुभयो
हजुर
हजुर
होइन? यो यहाँनिर बाघको आतङ्क भनिएको छ लामो समयदेखि होइन, लगभग 1.5 वर्षदेखि नै बाघको आतङ्क भनिएको छ होइन?
हजुर हजुर
यो कतिजना व्यक्तिहरूलाई चाहिँ अहिलेसम्म आक्रमण गरिसकेको छ र कतिजना चाहिँ बाघले चाहिँ होइन मृत अवस्थामा होइन खाइदिएको भनौँ न,
हजुर।
हजुर।
बाघले मृत अवस्थामा पारेको चाहिँ चारजना बालबालिका,
कतिजना चाहिँ खाएको छ?
मृत अवस्थामा त 5 जनै पुग्यो होला बाबु, 4 जनालाई चाहिँ घाइते बनाएको।
5जना।
चारजना चाहिँ अहिलेसम्म घाइते, 5जना चाहिँ बाघले नै खाइदिइसकेका छन्।
हजुर, 4 जना घाइते भइसक्यो। हजुर, बाघले नै खाइदिइसक्यो।
भनेपछि बच्चाहरू मात्रै खान्छ होइन यहाँको बाघले?
बच्चाहरू अहिलेसम्म बच्चालाई भेटा बच्चालाई खान्छ होला त्यो भन्न सकिँदैन होइन।
हजुर।
अब त्यो त हामी नि अब बुढो पाकै छ भने बुढालाई नि एक फेर त्यहाँ उहाँ ठुलो बगैँचा भन्नेमा झम्टिन गयो अरे बुढो भर्खरको त्यही 50 60 65 वर्षको बुढालाई।
बुढो मान्छे, बुढो र केटाकेटी चाहिँ बाघले चाहिँ यहाँको बाघले चाहिँ खाने भयो, एट्याक गर्ने भयो।
हजुर। खाने भयो, अट्याक गर्ने भयो।
ठुलो मान्छेहरू चाहिँ अरू अन्य व्यक्तिहरू देखेर चाहिँ डराउँछ बाघ।
हजुर। अब हामी त अब झन् छोरी मान्छेलाई टेर्दै टेर्दैन बाघले। त्यो दिनमा यो बाबु नभनी हामी छोरी मान्छे भएको भए नि मेरो नानी मैले गुमाउनु पर्थ्यो कि त्यतिखेर।
आमा छोरी पिँढिया।
अनि मेरो अर्को सानो दुईवटा नानीहरू पठाएको थियो, त्यो नानीले नभएको भए नि ऊ नानी अब बाबु आउनुहुन्थ्यो कि एक सुरले होइन, नानीले नि बाघ बाघ भनेछ नानीले नि।
हजुर। नानी चाहिँ हजुर
अनि बाबु नि त्यहाँ आएको अवस्था भएर मेरो नानी चाहिँ बच्न सफल भयो भनौँ न अब। हजुर।
भनेपछि लकिली तपाईँको नानी चाहिँ बच्न सफल भयो, एकदम चाँडोभन्दा चाँडो निको होस् नानी पनि होइन।
ल हजुर। हजुर। हजुर हजुर। चाँडोभन्दा चाँडो निको होस्।
नानी हजुर, नानी चाहिँ लाइट बाल्दै आएको थियो सर, के थियो?
हजुर। सानो नानी चाहिँ सानो
होइन, लाइट नबालिकन
नबालिकन
अर्कीले बहिनीले
लाइट बहिनीले बालेको, उसले चाहिँ बालेन लाइटै, यहाँ चार्ज गरेको सानो नानीले बाल्यो कि बालेन नि।
चार्ज गरेको लाइट हातमा लिएर नबालिकनै आएको अवस्था थियो।
ठुलो नानीलाई चाहिँ एट्याक गर्यो होइन।
हजुर।
हजुर,
कस्तो अवस्थामा देख्नु भएको थियो हजुरले यहाँनिर होइन? यो कति बजी समयमा चाहिँ यो एट्याक भएको थियो, यो बताइदिनु न सबै के थियो राम्रोसँग क्लियर।
अन्दाजी 5:45 गएको अवस्था समयमा बच्चालाई चाहिँ माथिबाट तल्लो घरमा काल्न अग्लो भएको कारणले माथिबाट तल।
5:45 भनेपछि लगभग उज्यालो नै थियो। हजुर, तपाईँले पनि देख्नुभयो त्यो बाघ आएको, बाघले चाहिँ जुन एट्याक गरेर तल बच्चालाई फालेको चाहिँ सबै देख्नुभयो वा देख्नु भएन, के थियो?
हजुर, सबै देखियो।
बाघ आएको नै सबै देख्नुभयो?
हजुर, बाघले आक्रमण गरेर पुनः फेरि फालेर पनि।
ठाउँको ठाउँ एट्याक गर्यो अनि तल फाल्यो।
हजुर,
अनि तल चाहिँ कस्तो अवस्थामा भेट्नुभयो? बाघ नजिकै थियो नानीसँगै?
तल चाहिँ नानी चाहिँ तल, बाघ चाहिँ माथिबाट फेरि पुनः आक्रमण गर्ने क्रममा थियो,
हजुर। आक्रमण गरेर के नानीको रगत पनि खाँदै गयो
रगत खाने क्रममा। हजुर, गर्दनमा एट्याक गर्दै थियो।
भनेपछि अर्को नानीहरू चाहिँ कहाँ हुनुहुन्थ्यो?
अर्को नानी चाहिँ पुनः फर्केर उतै गयो घरतिर।
उता तपाईँकोपट्टि जानुभयो?
बाघ बाघ भन्दै गयो अरे।
हजुर,
ए,
बाघ बाघ भन्दै
यदि तपाईँ अलिकता ढिलो मात्रै आउनुभयो वा तपाईँ नआउनु भएको भए चाहिँ फेरि अर्को घटना घट्थ्यो होइन त्यहाँनिर?
हजुर।
नानीले नदेखा भए
म नआएको भए हुन्थेँ, म त मास्टर, म त बाहिर निस्किने क्रममै थिएँ।
अब बाबु पनि नभएको भए त हुन्थ्यो नि होइन।
हो त अनि
अब नानी पनि मेरो नानीले नि बाघ नभनेको भए क्या थाहा हुन्थ्यो।
10 देखि 15 सेकेन्डको अवधिमा त्यहाँबाट नआएको भए हुन्थ्यो नानीलाई चाहिँ
हजुर,
नानी नभए भने के हुन्थ्यो के हुन्थ्यो, यहाँ माथि बसिरहेको भन्ने हुन्थ्यो।
चाहिँ अझै तलै नै लान्थ्यो होला होइन?
बाघले मारिसकेको थियो, तलै लगिसकेको थियो।
ऊ यता घर गयो भन्थ्यो, ऊ आउनु
भेट्नै र जीवित भेट्नै गाह्रो पर्छ।
पक्कै पनि अब यहाँ बाघको आक्रमण अत्याधिक मात्रामा भइरहँदा दसैँ अगाडि पनि त्यसरी नै एकजना बच्चालाई टिकाको
दसैँको अगाडि दसैँको दिनमै हो, टिकाको दिनमै। हजुर
दसैँको दिनमै हो,
दिनमा
हजुर।
दसैँको दिनकै बाछी रहेको मारेको।
होइन
बाघले चाहिँ खाएको थियो होइन।
हजुर।
अनि फेरि अहिले यो दसैँ नसकिँदै नै फेरि तिहार नआउँदै फेरि अर्को बच्चालाई चाहिँ एट्याक गर्यो
फेरि खायो। हजुर।
गऱ्यो गऱ्यो।
भनेपछि यहाँ बाघको चाहिँ एकदम आतङ्क नै रहेको छ।
आतङ्क छ अब हामीलाई यहाँ।
कति सङ्ख्यामा बाघ छ होला यहाँ लगभग?
लगभग अनुमानित 30-35 वटा।
हजुर, 30-35।
हजुर, भानु।
यहाँको स्थानीयले त्यही भन्नुहुन्छ?
हजुर, स्थानीयहरूले त्यही भन्दै गर्नुभएको छ।
30-35वटामा सबै ठुलै बाघ वयस्क वा नानीहरू पनि छन् कि के छ जस्तो लाग्छ हजुरलाई? सबै एट्याक गर्ने खालको नै हो त?
बच्चा, सानो बच्चा पनि छ भनेर सुन्नमा आएको छ।
दुईवटा बच्चा नि छ अरे।
हजुर।
अहिले अब हाम्रो मेरो नाना अस्ति आक्रमण गर्ने बाघको चाहिँ दुईवटा बच्चा छ अरे।
र
खास यसरी लामो समयदेखि आक्रमण भइरहँदा चाहिँ यहाँको प्रशासनहरूबाट पनि तपाईँहरूलाई अलिकति सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने अवस्था रहन्छ।
अन्त गयो, खोर पनि बनायौँ।
त्यसका लागि चाहिँ के गर्नुभएको छ उहाँहरूले? पहल के छ सरले भनिदिनुहोस् न।
सुरक्षाको लागि ट्र्याप थाप्ने काम भइरहेको छ।
ट्र्याप चाहिँ थाप्ने भइरहेछ, ट्र्यापमा नपर्ने कि नपर्ने?
हजुर, ट्र्याप थाप्ने। ट्र्यापमा अहिलेसम्म दुईवटा भाग पर्यो।
दुईवटा पर्यो।
हजुर,
त्यसलाई चाहिँ नियन्त्रण लगेर उहाँहरूले कुनै सम्बन्धित जूमा वा कहीँ लानुभयो।
सम्बन्धित ठाउँमा पुर्याउनु भयो। हजुर,
अझै पनि 35वटा भन्दा बढी बाघ छ भन्ने अनुमान छ।
अनुमान छ।
अझै पनि यहाँ माथितिर पनि बाघ चाहिँ हिजो मात्रै हिँडेको, बिहान मात्रै हिँडेको भनेर भनिएको छ। अब यो गाउँैभरि बाघै बाघ छ भन्ने नि भयो,
हजुर।
हजुर,
मान्छेभन्दा बाघ बढी छ कि जस्तो कुरा पनि भयो यहाँनिर। गाउँ कम छ होइन
अब यहाँनिर अब बाघ त अब एक ठाउँमा चाहिँ बस्दैन होइन।
गाउँ पातलो छ।
अब यहाँबाट अब अहिले अब यहाँ छ भने अब भन्सार पुग्न पनि सक्छ, डुम्ले पुग्न पनि सक्छ बाघ, एकै ठाउँमा त बस्न सक्दैन नि।
बाघ? हजुर।
अब बाघ त अब त्यही एउटै बाघ हो कि अब त अरू अरू बाघ हो, अब हामीले त भन्न सकिँदैन नि त।
अनि एउटै कुरो पहिले 10वटा बाघ मैले फेला पारेँ दोहोरो, तर हामीले केही गरेको थिएन।
अँ
यसपल्ट धेरैजनालाई आक्रमण गर्यो, त्यो मान्छे मान्छे मारेकाले उँधोतिरको बाघ आयो कि भन्ने शङ्का लागेको छ मलाई त। मेरो विचारमा यहाँको बाघले त यसरी आक्रमण गरेको थिएन, सँगसँगै हामी हिँडिरहेका थियौँ।
हजुर,
अब त्यो पल्तिर ब्यारेक ल्याएर उतारी आउँदाखेरिमा 10-5 भएर कति बेला बेर मारे कहिले केही आएको थिएन।
हाम्रो बुढाले त कतिखेर फेला पार्नु कतिखेर केही गर्थेन।
बाघसँग जम्का भेट चाहिँ भइरहेको थियो तपाईँहरूको?
कति हो कति हो।
भेट भइरहेको
पहिला पहिला त अब बाघले मान्छेलाई देखे पनि छोडेर हिँड्थ्यो, अहिले किन यो बाघले मान्छेलाई के कारणले खाँदैछ अब?
हजुर। अहिले चाहिँ बाघ अगाडिबाट आयो भने आफै भाग्नुपर्ने अवस्था भयो।
आफै भाग्नुपर्छ। हजुर।
पहिला चाहिँ कराउँदाखेरि भाग्थ्यो होइन?
भाग्थ्यो। ऊ त
पहिला अब घरको अब जन्ने अब जनावरहरूलाई खान्थ्यो, अब खान्थ्यो घरमा पालेकाहरूलाई, बाख्राहरूलाई, भैँसी त अहिलेसम्म खाएको देखेन, बाख्राहरू कुखुराहरू चाहिँ खान्थ्यो कि बाघले।
हजुर।
अहिले चाहिँ मान्छेलाई मात्रै आक्रमण गर्छ कि बाघले चाहिँ।
बाघले कुखुरा खान्छ।
भनेपछि बाघले जे पनि खाने भयो यहाँनिर, अब मानवलाई नै खाने भयो।
हजुर।
एउटा कुरो के भयो यहाँ भन्नु होला भने वनमा वस्तु लान छोडे, यहाँ पलन थोरै भयो, अब खान पाएन, खानै नपाएर हो क्या त्यो जे फेला
हजुर। हजुर।
बाघको आहार कमी भयो नै होला।
पाएछ उही खान थाल्यो क्या। त्यो जङ्गल चाहिँ बढ्यो बेसरिकन।
भने जङ्गल बढ्यो, तर जङ्गल बढेसँगै जङ्गली जनावर चाहिँ कम छ कि हो भनेपछि होइन?
कम छ यहाँ, छैनन्, फेलै पारे छैन अहिलेसम्म अरू जनावर हामीले
हजुर। हजुर। यहाँ चाहिँ बाघको आतङ्क भइरहेका छन् दिन प्रतिदिन, धेरै वर्ष पनि भइसकेको छ। स्थानीय प्रशासनहरूले पनि ट्र्यापको व्यवस्था गरिरहनु भएको छ र यहाँको सुरक्षा निकायबाट पनि उहाँहरूले आवश्यक पर्दा उहाँहरू आइदिनु भएको छ। तैपनि अझै बाघ आतङ्क रोकिएको छैन होइन?
हजुर
आएका छन्।
यसका लागि पक्कै पनि अन्य तरिकाहरू पनि अपनाउनु पर्दछ पक्कै पनि।
आउनु त आयो कि
हजुर
अब नानी चाहिँ अब उपचारका लागि लानु भएको छ होइन? कुन ठाउँमा लानु भएको छ?
हजुर। यो चितवन सिएमसी हस्पिटलमा।
सिएमसी हस्पिटलमा।
हजुर।
अनि त्यसका लागि चाहिँ अब उपचारका लागि चाहिँ जुन खर्च लाग्छ त्यो चाहिँ यहाँको स्थानीय प्रशासनले केही सहयोग गर्छु वा सहयोग गर्ने केही प्रतिबद्धता जनाउनु भएको छ वा व्यक्तिगत खर्चमा गरिरहनु भएको छ, के छ यो चाहिँ?
नै अब अहिलेसम्म त अलि नभए हामीले अस्ति चाहिँ आफ्नो अलिअलि व्यक्तिगत भन्नाले नि यतापट्टि उहाँ हस्पिटलमा चाहिँ उहाँले भन्नुभयो कि यहाँ वडा अध्यक्षहरूले, सदस्यहरू अनि उपमेयरहरूले हिजो जानुभएछ।
हजुर।
हामी यता आउँदाखेरि उहाँहरू यहाँ नगरपालिकाहरूले 50,000 रुपियाँ चाहिँ उपलब्ध गराइदिनु भयो।
हजुर। हजुर।
र अनि उहाँले चाहिँ अब यहाँ यो औषधिहरूको उपचारको बिलहरू नहराउनुहोस्, जति खर्च लाग्छ लागेको खर्च हामी बेर्छौँ भनेर भन्नुभयो।
हजुर। हजुर। त्यतिसम्म चाहिँ प्रतिबद्धता जनाउनु भएको छ।
हजुर।
नानीको अवस्था के छ अहिले चाहिँ पछिल्लो अवस्थामा?
नानीको अवस्था चाहिँ अहिले अब यो घाँटीमा थुक निल्न नहुने थियो अस्ति लाँदा चाहिँ, अहिले चाहिँ अलि ठिकै छ।
हजुर।
नानीको चाहिँ अलि त्यो रसिलोहरू झोलहरू खान्छ।
भनेपछि रिकभर भइरहेछ, पहिलाको अवस्थामा आउनु सक्ने अवस्था छ कि छैन?
पहिलाको जस्तो त अब के नै हुन्थ्यो र जस्तो लाग्छ।
टाउकोमा त कुनै असर त छैन नि?
टाउकोमा चाहिँ असर छैन, अनि यस्तो आँखामा धेरै धस्सरिहा, यस्तो शून्य थियो त नानीको आँखा नि, अनि यस्तो घाँटी पनि फुल्या थियो त्यतिखेर।
हजुर। अँ अँ
अब आज बसे अलिअलि बसेछ भन्नुभएको थियो। अनि उहाँको त उपचार भइरह, अब उहाँको अब यहाँ ब्लडहरू चेक गर्ने, पिसाब चेक गर्ने, अनि सिटी स्क्यान गरिरहनु भयो भन्नुभएको थियो।
पक्कै पनि अब योभन्दा अगाडि अब को अवस्था हो भने बाघले चाहिँ अब यहाँको घरपालुवा जनावर वा जङ्गली जनावर मात्रै चाहिँ एट्याक गर्ने खाने गर्थे भने अहिले चाहिँ मानवलाई नै क्षति बनाउने, मानव नै खाने भइरहँदा चाहिँ यसका लागि चाहिँ प्रशासन वा सम्बन्धित निकायले चाहिँ के गर्दा चाहिँ बाघलाई नियन्त्रण गर्न सकिन्थ्यो वा जङ्गलमा चाहिँ पर्याप्त मात्रामा जो बाघलाई चाहिने आहारको कमीलाई चाहिँ पुनः त्यही अवस्थामा ल्याउनलाई चाहिँ के गर्नु पर्दछ जस्तो लाग्छ हजुरलाई चाहिँ?
त्यो के गर्ने, आएर लडाले बरु वनमा
अब वन्यजन्तु शिकार हुन भएन, पहिलो कुरो
हजुर।
के हाल्ने, सफा गर्दा पनि उसले पनि फेरि जङ्गल उस्तै हुन्छ।
वन्यजन्तु कुनै पनि मानवबाट शिकार हुन भएन।
यहाँ
हजुर।
जङ्गल घर वरिपरि जङ्गल चाहिँ
भनेपछि यहाँ
छ त त्यही खोल्छु छ उतारी छ
सफा गरेर अलि पुरै फडानी नगऱ्यो भने केही मात्रामा बढी झम्म परेको वनलाई चाहिँ
जङ्गल पनि, हजुर,
यहाँ मुख्य यहाँ
गोडमेल गरेर अलि टाढाबाट नि आएको देखियोस्,
देख्न पाऊँ अनि
भनेपछि जङ्गल पनि फोहोर र अर्को कुरा शिकार,
देख्न पाउने।
शिकार।
होइन?
शिकार, मानव शिकार।
मान्छेले चाहिँ जुन मानवलाई उपयुक्त हुने मासुजन्य जुन जङ्गली जनावर चाहिँ मानवले खाइदिएपछि बाघले चाहिँ फेरि मानवलाई खानुपर्ने अवस्था त्यहाँ त रोटेसन रह्यो नि, भयो नि होइन?
हजुर, बाघले चौपायादेखिको मान्छेसम्म पुरैलाई आक्रमण गर्ने भयो।
हजुर।
चाहिँ कम छ। अब जङ्गली जनावर अरू
तपाईँको यो यति घना जङ्गलमा मृगहरूदेखि लिएर धेरै कुराहरू हुनुपर्ने होइन?
अब हाम्रो यो ठाउँमा मृगै छैन। यहाँ हाम्रो यो
हजुर
पर्यो।
ठाउँमा भनेको चराचुरुङ्गीहरू अनि स्यालहरू अनि बाँदरहरू धेरै धेरै मात्रामा हाम्रो चाहिँ यहाँ बाँदर देखिन्छ
बाघ मरे छैन नि, पर्सि नि छरछरी पाइरहेन नि हुन्छ त नि।
हजुर।
अनि स्यालहरू देखिन्छ,
बाँदरलाई फेरि न बाघले खान्छ कि न मानवले खान सक्ने होइन?
न बाघले खान्छ। हजुर। अनि अरू चाहिँ अब यहाँ जरायोहरू ऊ चाहिँ हाम्रो यो ठाउँमा चाहिँ छैन।
हजुर।
दशहरा दिन हो यहाँ पनि बाघ घुमेर र लाखु यहाँ देख्नु पाएँ, बाँदर लाखु दुई चार चाहियो।
हजुर।
पक्कै पनि दिदी जुन नानी जुन उपचारमा हुनुहुन्छ चाँडोभन्दा चाँडो निको
10 8 दिनभरि बर्खैभरि
हजुर।
भएर आओस् र पुनः फेरि पहिलाको
आएन नि, पोहोर मकै बिउ खसाएर
हजुर।
अवस्थामा आओस् र यो
अस्ति तार अत्याएको थियो।
हजुर।
बाघ आतङ्क चाहिँ चाँडोभन्दा चाँडो चाहिँ यो
एउटा कहाँ आएको थिएँ, त्यहाँदेखि आएन, उतिखेर आएको थिएँ, त्यहाँदेखि आएन।
चाँडै आतङ्क होस् र हामीलाई सुरक्षा नै चाहियो के।
सम्बन्धित निकायबाट चाहिँ पहल होस् र यहाँको स्थानीयहरू फेरि
हजुर।
बुढी बुवा आएर
सुरक्षित महसुस गरून् भन्दै अन्त्यमा के भन्न चाहनुहुन्छ दिदीबाट है?
हामीलाई अब मेरो नानी चाँडोभन्दा चाँडै पहिलाको जस्तै ठिक होस् होइन, र अबदेखि आइन्दा पनि यस्तै मेरो बच्चालाई जस्तै अरू बच्चाहरूलाई आक्रमण नगरोस् र छिटोभन्दा छिटो यो के अरे बाघको लागि प्रशासनहरूले छिटोभन्दा छिटो सुरक्षा दिनुहोला भन्न चाहन्छु।
हजुर हजुर। प्रशासन। हस् दिदी, हामी पनि यही चाहन्छौँ।
हस्।
र यता सर के भन्नुहुन्छ यो विषयमा, अन्त्यमा के छ तपाईँको धारणा भन्नुहोस् न।
हजुर।
अन्तिममा बाघलाई नियन्त्रणको लागि ट्र्यापको अझै बढी व्यवस्था गर्न सकियोस्। माथिल्लो निकायले
हजुर
हो, त्यहाँ थापे हुन्थ्यो कि एउटा।
बाघले आक्रमण गरेर पुनः के अरे उपचारको लागि खर्च जुटाउनुभन्दा त्यही खर्चले ट्र्याप बढाउनु, सुरक्षाकर्मीलाई बढाउनुहोस्, बढाएर वन्यजन्तुलाई भगाउन सकियोस् अथवा ट्र्यापमा पारेर सम्बन्धित ठाउँमा लान सकियोस्।
हजुर हजुर हजुर। पनि सुरक्षित। हजुर।
यहाँ बन्द
हस्, तपाईँहरूलाई यो समय दिनुभयो र
यही नै छ।
फायरिङ गर्ने स्थानै यहीँ हो, ढुङ्गामुनि ठुलो सधैँ अब।
तपाईँहरूले यहाँको बारेमा विशेष जानकारी पनि दिनुभयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद तपाईँहरू दुवैजनालाई।
हस्।
हस्।